मिठो सम्मान भजन बजाइदिनु हुनको लागि म मुक्तिनाथ भजन मण्डलीलाई आग्रह गर्न चाहे। जय श्री मुक्तिनाथ, जय श्री नारायण, जय होस्।
जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् प्रभुको धाममा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् प्रभुको धाममा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् प्रभुको धाममा। हरि उनै पुग्छन् प्रभुको धाममा। जय जय हो। पाओ पायो तीर्थ गर्न हातले गर्नु दान, पाओ पायो तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। जसले दिन्छ भगवानको नाममा उनै पुग्छन् प्रभुको धाममा। जसले दिन्छ भगवानको नाममा उनै पुग्छन् प्रभुको धाममा। हरि उनै पुग्छन् प्रभुको धाममा। बोलो दानवीर दाताहरूको। गृहस्थीले गर्नुपर्ने सदाबार कर्म, गृहस्थीले गर्नुपर्ने सदाबार कर्म। भजन कीर्तन मनन गरो नमानेर शर्मा, भजन कीर्तन मनन गरो नमानेर शर्मा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् प्रभुको धाममा। जसले दिन्छ भगवानको नाममा उनै पुग्छन् प्रभुको धाममा। हरि उनै पुग्छन् प्रभुको धाममा। हरि उनै पुग्छन् प्रभुको धाममा। हरि उनै पुग्छन् प्रभुको धाममा।
श्री भक्तवत्सल भगवान को श्रीमद्भागवत महापुराण को प्रथम स्कन्ध लीला साधक लीलाको वर्णन छ अनि श्रोताको निरूपण गरिएको छ भने द्वितीय स्कन्ध कथामा साधनाको वर्णन छ, अर्थात् वक्ताको निरूपण गरिएको छ।
जय जय हो। जय।
प्रथम स्कन्धमा परीक्षित योग्य श्रोता बनेर आइपुग्छन्। द्वितीय स्कन्धमा शुकदेवजीले उपदेशको प्रारम्भ गर्नुहुन्छ। अब अलि छुच्चो मान्छेलाई माथि चढाइदिनु हो, म बोलेको बेलामा अरू बोलेको त देख्नै सक्दैन, के गर्ने होला? बोल्नै भनेर त यति ठुलो बनाउनु भयो होला नि माथि। हेर्नुहोस्, भाग्य भएन भने प्रारब्धमा पूर्वजन्ममा कतै दोष रहेछन् भने भगवानका कथा पूर्वजन्मको पुण्य उदय भएपछि मात्रै मिल्छ।
पुण्योदयले प्राप्त भएको कथामा पनि प्रारब्धमा कहीँ कहीँ पाप रहेछ भने कथामा आएर पनि दुनियाँकै गफ गर्न मन लाग्छ हो, व्यथै सुन्न मन लाग्छ। पहिलो कुरो त आउनै मन लाग्दैन, मुस्किलले आएर पनि दुनियाँकै कुरा पल्ला घरको के कति रस चुइन्छ। दुईजनाले कुरा काटेको ठाउँमा तेस्रो व्यक्ति पुग्यो भने त्यसले थपिहाल्छ केही न केही, त्यसलाई त मैले झन् चिनेको छु, मिल्ने केही होइन। त्यसैले देवी भागवतमा एउटा श्लोक छ, कथा भङ्ग गर्नु ब्रह्म हत्या समान पाप हो अरे। दम्पत्योः प्रीति भेदनम शिशुमातृ वियोगस्य, ठ्याक्कै श्लोक पुरै उठेन दाइ, याद छ? निद्रा भङ्ग कथा छेद दम्पत्यो प्रीति भेदनम, सुतिरहेको व्यक्तिलाई उठाउनु, कसैको निद्रा भङ्ग गर्नु, निद्रा भङ्ग कथा छेद, कथालाई विघ्न पुर्याउनु। अनि दम्पत्यो प्रीति भेदनम, बुढाबुढीको प्रेममा तेस्रो व्यक्ति गएर फाटो ल्याउनु, बुढाबुढीको मायामा कुनै बहानाले प्रेम छुटाउनु। अनि शिशु मातृ वियोगस्य, भर्खरै जन्मेको बच्चालाई आमाबाट वियोग गराउनु चाहिँ ब्रह्म हत्या समम स्मृतम, ब्रह्म हत्या समान मानिएको छ। यति भने ज्ञानी हुनुहुन्छ, अन्तका जस्ता हुनुहुन्न बडाल गाउँका, त्यही भएर अरू भनेन। भक्तवत्सल भगवानको द्वितीय स्कन्धमा साधना लीलाको वर्णन छ। सुखदेवजीले बहुत मिठो उत्तर दिनुहुन्छ। हिजो परीक्षितजीलाई श्राप पर्यो, 7 दिनमा तक्षक नागले डसेर मर्ने। परीक्षितजी त आजै मर्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो, तर ब्राह्मणको श्राप त मिथ्या हुँदैन, 7 दिन बिताउनु थियो। अब 7 दिन म संसारका लागि बाँच्दिनँ, अब आत्मोद्धारका लागि बाँच्छु। गङ्गाजीको तटमा जानुभएको हजारौं ऋषिहरू परीक्षितको चिन्ता गरेर आउनुहुन्छ। यही बीच तत्राभवद् भगवान व्यासपुत्रः यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालैः अवधूत वेशः। त्यहाँ स्वयं भगवान नारायण व्यासपुत्र बनेर आउनुभयो अरे। यो जरुरी छैन बन्धु, शङ्खचक्र गदा पद्म बोकेरै आउनुपर्छ, पीताम्बर लगाएरै आउनुपर्छ भन्ने छैन। भगवान जति बेला जसरी पनि आउन सक्नुहुन्छ। कस्तो रमाइलो रोचक कहानी छ। यिनै परीक्षित गर्भमा हुँदा, यिनै परीक्षित उत्तराको गर्भमा हुँदा अश्वत्थामाको ब्रह्मास्त्र लागेको थियो, ब्रह्मास्त्र छोडेको थियो अश्वत्थामाले, कुरुवंशको बीज पनि राख्दिन भनेर। त्यति बेला भगवान गतात्त चक्र, हातमा चक्र लिएर गर्भमा प्रवेश गर्नुहुन्छ रक्षा गर्न यी परीक्षितलाई। गर्भमा अस्त्रले नै सङ्कट निम्ति आएको थियो, अस्त्र नै बोकेर रक्षा गर्न जानुभयो। आज यिनै परीक्षित, आज हिजो भर्खर हामीले कथा सुन्यौँ, बाघ वज्रम विससर्जः, वाणीको वज्र प्रहार गरेका थिए ऋषिपुत्रले। आज सुखदेव बनेर वाणीकै औषधि लिएर भागवत लिएर आउनुहुन्छ। 15.75 वर्षका सुखदेव, दिगम्बर कि नग्न शरीर छ, घुङ्राले केश छ, शरीरमा मैलो बाक्लो मैल छ। 16 वर्षका जवान ठिटो, हेर्दा आकर्षक छ, कपडा केही छैन। मान्छेले पागल आए पागल आए भन्दै ढुङ्गा हान्दै आएको थिए, पछिबाट आइमाईहरू बच्चाहरू पछि लागिरहेको थिए। तर हजारौं ऋषिहरूको बीचमा सुखदेवजी आउने बित्तिकै सब ऋषिहरू उठेर स्वागत गर्छन्। परीक्षितजी पनि असल श्रोता हुनुहुन्थ्यो, जुरुक्क उठ्नुहुन्छ, सुखदेवजीको स्वागत गर्नुहुन्छ। स विष्णुरातो तिथया आगताय तस्मै सपर्याम शिरसा जहार। उठेर चरणमा साष्टाङ्ग गर्नुभयो। ती जसले पागल बाबा आए भनेर ढुङ्गा हान्दै पछि लागेर आएका थिए, तिनीहरू डराए। हाम्रा चक्रवर्ती राजा पनि जसको चरणमा नतमस्तक छन्, यी सामान्य पागल बाबा होइनन्, डराएर भागे। ततो निवृत्ता यबुधा स्त्रियोर्भका। एउटा उच्च आसन बनाइएको थियो। परीक्षितको प्रश्न थियो, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ, मुक्तिको विषयमा उत्तर जसले दिन्छ त्यो उच्च आसनमा बसेर उत्तर दिन्छ भनिएको थियो। ती हजारौं ऋषिहरू थिए, कसैको हिम्मत थिएन त्यो उच्च आसनमा गएर बस्ने। 7 दिनमा मर्नेवालालाई मुक्ति के बताउने, कुनै उपाय सुझेको थिएन। सुखदेवजी उच्च आसनमा जानुहुन्छ, निर्धक्क बस्नुहुन्छ, परीक्षितजीले पूजन गर्नुहुन्छ।
र प्रार्थना गर्नुहुन्छ शुकदेवजी, हजुर जस्ता महात्माहरूले त, महात्माहरूको त सम्झनाले पनि, स्मरणले पनि हामी जस्ता गृहस्थ पवित्र हुन्छौँ अरे। बहुत मिठो भाव व्यक्त गर्नुहुन्छ। एषां संस्मरणात् पुंसां सद्य शुध्यन्ति वै गृहा। जसको संस्मरणले, जसको चिन्तनले पनि हामी गृहस्थ धन्य हुन्छौँ, शुद्ध हुन्छौँ। फेरि त्यस्ता महापुरुषको दर्शन, त्यस्ता महापुरुषको सान्निध्य, त्यस्ता महापुरुषको सत्सङ्ग पाइयो भने त किम पुनर्दर्शन स्पर्शः पाद शौचासनादिभिः। अर्को विडम्बना, यस्ता महात्माहरू एउटाको घरमा एक गोदोहन कालभन्दा धेरै बस्दैनन् अरे। एक गोदोहन काल भनेको लोकल गाई, वैदिक गाई, स्थानीय गाई दुन जति समय लाग्छ त्यो काललाई गोदोहन काल भन्छ। एउटा गाई दुन जति समय लाग्छ त्योभन्दा बढी गृहस्थ कहाँ बस्दैनन् अरे। त्यसैले सिधै प्रश्न सोध्नुहुन्छ शुकदेवजीलाई परीक्षितजीले, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। हजुर सामान्य गुरु होइन, योगीनाम ठुला ठुला योगीका पनि परम गुरु हुनुहुन्छ। त्यसैले संसिद्धिम, मुक्तिको विषयमा सोध्छु। पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। सर्वथा म्रियमाण व्यक्तिको कर्म के हो? यहाँ पुरुष शब्दको अर्थ आइमाई र लोग्नी भन्ने अर्थ होइन नि, ध्यान दिनुहोस्। पुरुष शब्दको अर्थ जीवात्मा, आइमाई र लोग्नी मान्छे भन्न खोजेको होइन। जीवको मुक्तिको विषयमा बताउनुहोस्। म्रियमाण जीवले पुरुषस्येह यत् कार्यम म्रियमाणस्य सर्वथा, सर्वथा मर्नेवाला व्यक्तिले गर्ने कर्म के हो? यत् श्रोतव्यम अथो जप्यम, सुन्नुपर्ने हो कि जप्नुपर्ने हो कि कसैको स्मरण गर्नुपर्ने हो कि भजन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? ब्रूहि यद्वा विपर्ययम, अथवा यसको विपरीत पो केही गर्नुपर्ने हो कि जे गर्नुपर्ने हो त्यो बताउनुहोस्। प्रथम स्कन्ध टुङ्गिन्छ यहीँबाट। यो प्रश्नको जिज्ञासा नै भागवतको समाधान। शुकदेवजीले उत्तर दिनुहुन्छ द्वितीय स्कन्धमा, वरियान एष ते प्रश्नः कृतो लोकहितं नृप। राजन, तिम्रो यो प्रश्न श्रेष्ठ छ। वरियान किन श्रेष्ठ छ? किनकि लोकहितम, यो प्रश्नमा लोकहित लुकेको छ। राजाको यो कर्तव्य हो। हिजो परीक्षितको एउटा झाँकी हेऱ्यौँ नि हामीले, कलीलाई किन बस्न दिए राजाले परीक्षितले? किनकि कलियुगमा योग ध्यान समाधिबाट जुन फल पाउन दुर्लभ छ त्यो फल भगवत भजनले मिल्छ। यो त सजिलो भयो नि त। त्यहाँ शब्द आउँछ कलिजानाम सुखाय च। राजाले स्थापना गर्नुभयो, स्थापितवान कलिजानाम सुखाय च। कलियुगमा जन्मनेवाला प्रजाहरूको हित चाहेर कलीलाई राखिदिनु भयो। आज मर्दा मर्दै पनि सबै प्रजाको हित हुने प्रश्न सोध्दैछन्, किनकि मर्ने त परीक्षित मात्रै होइन नि, हामी पनि हो। विष्णुको लोकलाई के भन्छन्? विष्णु लोक। ब्रह्माको लोकलाई के भन्छन्? ब्रह्मलोक। शिवको लोकलाई के भन्छन्? शिवलोक। यो लोकलाई के भन्छन्? मृत्युलोक। किनकि यहाँको राजा नै मृत्यु हो। जो आउँछ आया है सो जाएगा राजा रंक फकीर, मात्रै फरक यति हो, अद्य वा अब्दशतान्तैवा मृत्युर्वै प्राणिनाम ध्रुवः। आज हो अथवा 100 वर्ष पछि, फरक यति हो, मृत्यु प्राणिनाम ध्रुवः, प्राणीको मृत्यु निश्चित छ, ध्रुव छ। यो लोकको नाम मृत्यु लोक हो। त्यसैले राजाले मरेर जाने बेलामा पनि प्रजाकै हितको प्रश्न सोधेका छन्। परीक्षितजीले प्रश्नको पनि, शुकदेवजीले प्रश्नको पनि प्रशंसा गर्नुहुन्छ, बरियान श्रेष्ठ प्रश्न छ। हेर राजन, गर्नुपर्ने त धेरै काम छ नि, तर बिचरा जीवसँग समय कहाँ छ र छ? आधा दिन सुत्नु पर्यो। निद्रया ह्रियते नक्तम व्यवायेन च वावय। 12 घन्टा त कि त सुतेर बिताउँछ कि त इन्द्रिय विलासमा मस्त छ। रातभरि त त्यसले पुरुषार्थको केही काम गर्दैन।
भनेको 100 वर्षको औसत आयु हो, क्यालकुलेसन गरी हेरौँ। आजकल आहार विहार रहन सहन ओभर स्मार्ट भएर औसत आयु 60मा झार्यौँ। 60मा 12 घन्टा दिनको माइनस गरिदियौँ, किनकि राति हामी सिङ्खो पनि भाँच्दैनौँ, भनेपछि बच्यो 30 वर्ष। बचपनका 5-7 वर्ष खेलकुदमै जान्छन्, बुढेसकालका 5-7 वर्ष रामराममै जान्छन्, बिचको 15-20 वर्षको यो पिरियड अर्थ इहया, यति बेला के गर्छ? धनको चेष्टा गर्छ। के का लागि? कुटुम्ब भरणी नवा, कुटुम्ब भरणका लागि। तर बिचरा यो जीवलाई के चाहिँ थाहा हुँदैन, हामी सबै, यो त्यो होइन, हामी सबैलाई चाहिँ के थाहा हुँदैन भने देह, सन्तान, बा आमा, छोरा, बुहारी, सम्पत्ति मरेका मरै छन्। जस्तो हिजो थियो त्यस्तो छैन। हिजो गालामा दारी नै थिएनन्, आज झपक्क दारी आए। 2-4 वर्षपछि दारी छरप्पै फुल्छन्, सेतै हुन्छन्। जतिपटक कालो दले पनि फेरि सेतै आउँछ। यी सब असत छन्। देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत्स्वपि। घरका हजुरबुवालाई विदाई गरेर आयो, घरमा बुहारी भित्रिएकी छन्, घरका बालाई विदाई गरेर आउँछ, घरमा नाति जन्मिएको छ, सब बितेका बितै छन्, तर तिनीहरूको मृत्यु देखेर पनि देख्दैन। तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। देखेर पनि अनदेखा गर्छ। यो जीवसँग समय नै छैन। राजन, सांख्य योग, ज्ञान योग कर्म, भक्ति ज्ञान कर्म, तीनवटै साधनको एउटै उद्देश्य हो अरे। एताभ्याम सांख्य योगाभ्याम स्वधर्म परनिष्ठया। सांख्य शब्दको अर्थ ज्ञान, योग शब्दको अर्थ कर्म, स्वधर्म परनिष्ठा शब्दको अर्थ भक्ति। भक्तिद्वारा, कर्मद्वारा र योगद्वारा एउटै मात्रै उद्देश्य हो, अन्ते नारायण स्मृति। के हो? अन्त्यमा नारायणको स्मरण। त्यसो भए त मर्ने बेलामा जपाउँला नि, कथा सुन्न त गाउँकै गफ गरे भइगयो नि, अहिलेदेखि किन जप्ने, होइन आमा? होइन, मर्ने बेला जपाउँला, अहिले यतै गफ गरौँ। भक्तवत्सल भगवानको बन्धु, त्यति सजिलै मर्ने बेलामा राम नाम आउँदैन, आउँछ? आउँदैन। जिन्दगीभर हातमा माला लिएर राम सम्झेको व्यक्तिलाई पनि मर्ने बेलामा राम आउन गाह्रो हुन्छ। एकजना बा हुनुहुन्थ्यो, बाठो बा। के गर्नु हुँदो रहेछ भने बुढेसकालमा बा आमालाई थाहा छ नि त छोराछोरीले त्यति सजिलै माया गर्दैनन् भन्ने, संसारमा त नियम छ। बा बाठो हुनुहुँदो रहेछ, त्यति बेला सिक्का पैसा चल्ने होइन, स्वर्ण मुद्रा चल्ने, यति यति सिक्का पैसा जम्मा गर्नुभएछ। साँझ परेपछि चप्पो ढोकाभित्र छिर्ने, ढोका लगाएर त्यो काठको दानपात्र जस्तै बाक्सामा त्यो सिक्का पैसा हाल्ने, छ्यान छम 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 बजाउने। बाहिर छोरा बुहारीलाई लाग्थ्यो हाम्रा बाले धेरै धन कमाउनु भएको छ, हरेक दिन खुत्रुके भर्नु भएको छ, बाक्सा भर्नु भएको छ। बाको चाहिँ के हुन्थ्यो भने भोलिपल्ट त्यही खोल्ने, त्यही निकाल्ने, त्यही हाल्ने, पर्सिपल्ट त्यही खोल्ने, त्यही निकाल्ने, त्यही हाल्ने। बाहिर लाग्थ्यो हरेक दिन खुत्रुकेमा पैसा बजिया छ, मेरा बासँग सम्पत्ति अथाह छ। बिचरा बुढेसकालमा उपचार गर्दा गर्दा थाकेका, एकपटक कण्ठावरोध भएछ, आवाजै आएन कि, बोली नै नआउने। फलैँचामा गाउँका मान्छे कुरेर बसेका, बालाई फलैँचामा सुताएको, आवाज राम्रो आएको थिएन। बाले के भन्नु हुँदो बा झा बा झा भन्नुहुँदो रहेछ। त्यो छोराहरूलाई के लागेछ भने त्यो पैसाको बाक्सा चाहिँ कुन झाडीमा राख्नु भएको छ, अब मर्ने बेला त भनिदिउँ न भन्ने लागिरहेछ, बालाई भन्न सक्नु भएको छैन। त्यो हरेक दिन पैसा हालेको बाक्सा कुन झाडीमा छ त भन्नु पर्यो, मर्न लाग्यो। त्यो सुनाउनै सकेका छैनन् बाले। एकचोटि हस्पिटल लिएर जानु पर्यो, एम्बुलेन्सलाई फोन गरे, इमर्जेन्सी छिराइयो हस्पिटल। आपतकालीन द्वारबाट छिरेपछि त केही न केही जो गरेर डाक्टरहरूले तत्काललाई आवाज पनि निकालिदिए। हस्पिटलमै सोध्ने कुरो नि भएन, ल्याए घर। ओहो बा, आनन्द भयो, राम्रो भयो, चिकित्सकहरूले खुब मेहनत गरे, एकदम राम्रोसँग आवाज पनि आयो, राम्रो भयो। अहिले त हजुरलाई ठिक छ? अँ ठिकै छ बाबु, राम्रै छ। अनि त्यो अघि फलैँचामा सुतेको बेलामा बा झा बाजा भन्नुहुन्थ्यो, कुन झाडीमा छ भनेको त्यो बाक्सा? मोरा बाक्सा झाडीमा छ भनेको होइन, दुःख गरेर बनाएको झाडु बाख्राले खायो बच्चा भनेको। भक्तवत्सल भगवानको भन्नु मर्ने बेलामा राम सजिलै आउँछ? आउँदैन।
त्यो मेहनत गरेर बनाएको झाडुको तृष्णा त्यति बलियो हुन्छ। शरीर, पत्नी, सन्तान त्यति सजिलै यो मोह टुट्छ। एताभ्यां सांख्य योगाभ्यां स्वधर्म परिनिष्ठया जन्म लाभ परः पुंसां अन्ते नारायण स्मृति। सुखदेवजीले सम्झाउनुहुन्छ, म पनि पहिले निर्गुण ब्रह्ममा समाधिस्थ थिएँ, मलाई यी भगवानका कथा छ त बकम्बास लाग्थ्यो, बकवास लाग्थ्यो, म पनि ध्यान गर्नुपर्छ भन्थेँ। तर भगवानका कथा यस्ता छन्, म ध्यानमा बसेको बेलामा पनि भगवानका कथाले मेरो चित्त यसरी आकर्षण गर्यो। परनिष्ठितोपि नैर्गुण्ये उत्तम श्लोक लीलया। भगवानको एउटा नाम हो उत्तम श्लोक। छोरा नाति हुनेवाला छन् भने यही नाम राख्नुहोला, उत्तम श्लोक। उत्तमः पवित्रः श्लोकः कीर्ति यस्य स उत्तम श्लोकः। जसको कीर्ति पवित्र छ त्यस्ताको नाम हो उत्तम श्लोक। भगवानको एउटा नाम उत्तम श्लोक। ती उत्तम श्लोक पवित्र कीर्तिवाला गोविन्दको लीलाले मेरो चित्त गृहीत चेता राजर्षे आख्यानम यद अधीतवान्। मेरो चित्त आकर्षित गर्यो र मैले फेरि पिताजीसँग गएर यो भागवत रचेँ, यो भागवत पढेँ। परीक्षितलाई के लाग्यो भने जम्मा 7 दिन बाँकी छ, मुक्ति हुन्छ त? डाक्टरले यदि कुशल डाक्टर रहेछन् भने, चिकित्सक योग्य रहेछन् भने बिरामीलाई यस्तो हौसला दिन्छन्, त्यस्तो कुशल चिकित्सकको नजिकमा पुगेपछि बिरामीको आधा रोग आफै ठिक हुन्छ डाक्टरको कुरा सुनेर। मनोविज्ञान बुझ्ने डाक्टर रहेछ भने। यदि अयोग्य चिकित्सक रहेछ भने थोरै बिरामी भएको मान्छे पनि धेरै बिरामी हुन्छ डाक्टरको नजिक पुगेपछि। कुशल चिकित्सकले के गर्छन्, तपाईँ केही पनि भएको छैन नआत्तिनुहोस्, सहजसँग ठिक हुन्छ। सामान्य जटिल रोगलाई पनि सामान्य रूपमा सम्झाउँछन्। सुखदेवजी त कुशल हुनुहुन्थ्यो, परीक्षितजी आत्तिनु भएको थियो, मेरो 7 दिनको मात्रै समय छ, म मुक्त हुन सक्छु त? सुखदेवजीले हौसला दिँदै भन्नुहुन्छ, बाबु 7 दिन थोरै हो। एकजना सूर्यवंशमा खटवाङ्ग नाम गरेका राजा थिए। खटवाङ्गो नाम गरेका राजाले एक मुहुर्तमा आफ्नो मुक्ति गरे। मुहुर्त भनेको कति हो? मुहुर्तम घटिका द्वयम, 2 घडीको एक मुहुर्त, तकरिबन 24 घडीको एक, 24 मिनटको एक घडी, करिब 48 मिनटको समयलाई एक मुहुर्त भन्छ। त्यो मेरो आयु एक मुहुर्त मात्रै बाँकी छ भन्ने थाहा पाएर मुहुर्तात् सर्वमुत्सृज्य, सब चिज छोडेर गतवान अभयम हरिम, अभय प्रदान गर्नेवाला श्री हरिको पदलाई प्राप्त गरे। परीक्षित तवाप्ये तर्हि कौरव्य सप्ताहम जीवितावधि, तिम्रो त 7 दिन बाँकी छ, थोरै हो र? चाहनेवाला व्यक्तिका लागि त 48 मिनट पनि काफी छ। नाट्य अझ प्रेरित गर्नुहुन्छ। मर्ने निश्चित भएका व्यक्तिले घर छोडेर नजिकको तीर्थमा जानु, जलाशयमा जानु। अरे घर किन छोड्ने भनेको? किनकि आँखा खुल्दा आफूले सृष्टि गरेको यी सृष्टिको मोह स्वाभाविक हुन्छ देखेपछि। यिनको बीचमा रहेर त्यति सजिलैसँग भजन हुन्छ भन्ने हुँदैन। त्यसैले यसबाट बच्नका लागि नजिकको तीर्थमा जानु। तीर्थमा शरीर मात्रै गएर हुँदैन नि परीक्षित, मन पनि जानुपर्छ। शरीर चाहिँ तीर्थमा गयो, मन त्यतै बिहानको एकदम लपक्कको चियातिरै छ, मन त्यतै घरकीतिरै छ, घरकातिरै छन् भने त्यो शरीर गएर पनि अर्थ छैन। जितासनः जितश्वासः जितसङ्गः जितेन्द्रियः, चारवटा क्रम बताउनुहुन्छ। पहिला आसनलाई जित्ने अरे, एउटा आसनमा बस्न सक्नु चिन्तन गरेर केही समय। दोस्रो जितश्वासः, मनसँग श्वासको सम्बन्ध हुने भएकाले हामीलाई पनि रिस उठ्यो भने श्वास लामा लामा हुन्छन्, छिटो छिटो फेर्छौँ। जति श्वासलाई नियन्त्रण गर्न सक्छौँ मन त्यति शान्त हुन्छ। यो प्राणायाम हो, यो विज्ञान छ। पतञ्जलिले यसमाथि ठुलो अनुसन्धान गर्नुभएको छ। पतञ्जलिको योग प्राणायाममा अड्किएको छ। जितश्वासः, अनि आसक्तिलाई जित्नु, आसक्ति भनेको के हो भनौँ? कागती मुखबाट कतिको पानी आयो, यही हो आसक्ति। एकपटक पाएको स्वाद जाँदैन, त्यसलाई जित्ने कोसिस गर्नु। जितासन जितश्वास जितसङ्ग जितेन्द्रिय, इन्द्रियलाई जित्ने कोसिस गर्नु। अनि के गर्ने त जम्मै जितेसी, कामै त केही हुन्न। यहाँ घरमा बस्नु नभए त के गरेर दिन बिताउने जस्तो हुन्छ। आसनलाई जित्ने, खानपानलाई जित्ने, सन्तान छैनन्, घर छैनन्, समय के गरेर बिताउने? स्थूले भगवतो रूपे मनः सन्धारये धिया। भगवानको स्थूल स्वरूपलाई चिन्तन गर्नु अरे। सारा ब्रह्माण्ड भगवानको स्वरूप हो भनेर चिन्तन गर्नु, जसमा पैताला नै पाताल हो अरे भगवानको। पृथ्वीलाई कम्मर कल्पना गरेर तलका अतल वितल सुतल तलातल रसातल र महातल अनि पाताललाई तलका लोक कल्पना गर्नु। कम्मरभन्दा माथि भूर भुव स्वह मह जन तप र सत्यलोकको कल्पना गर्नु। यी नदीहरू भगवानका नशा हुन् अरे, समुद्र पित्त हो अरे, वृक्षहरू भगवानका रौँ हुन् अरे। यो दृष्टि त्यत्तिकै मिल्छ र त्यत्तिकै वनस्पतिलाई देखेर भगवानको रौँ हो भन्ने चेतना विकास हुन सक्छ? सक्दैन। यो त उच्च स्तरको चेतना हो। त्यसका लागि के गर्नुपर्छ? त्यसका लागि त केचित स्वदेहान्तर हृदयावकाशे प्रादेश मात्रं पुरुषं वसन्तम। प्रादेश भनेको 4 अङ्गुल, प्रादेश भनेको 4 अङ्गुल। त्यो हृदयावकाशमा, हृदय कमलमा 4 अङ्गुलको स्वरूपलाई चिन्तन गर्नु अरे। कस्तो स्वरूप? चतुर्भुजं कञ्जरथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ति। चतुर्भुजं 4 हात भएको छ, एक हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, प्रसन्न मुख भएको, दिव्य कमल जस्तै शरदकालीन सरोवरमा विकसित कमल जस्तै विकसित नयन भएका सुन्दर छविको चिन्तन गर्नु हृदयमा। त्यो स्वरूपलाई बिस्तारै बिस्तारै स्थित गर्दै सारा ब्रह्माण्डमा नारायणको सत्ता छ भन्ने जान्नु। र एक दिन अवस्था यस्तो हुन्छ, दुनियाँमा देखेको सबै ईश्वर देखिन्छ, कसैको अहित चिताइँदैन, कसैको कुभलो चिताइँदैन। अनि त्यसपछि त छिमेकीको कुरै काट्नु पर्दैन हो। सम्झनुहोस् त कस्तो दिन आउँछ होला। पल्ला घरले उन्नति गरोस् कि छिमेकीले उन्नति गरोस्, आफ्नो जिन्दगी हो। भक्तवत्सल भगवानको परीक्षितजीलाई बहुत मिठो उपदेश दिनुहुन्छ। मर्ने बेला भएको व्यक्तिलाई पनि संसारको मोह देखायो भने त्यसको संसारप्रतिको आसक्ति अझ धेरै बढ्छ भनेर यति मिठो उपदेश दिनुभएको छ। परीक्षितजीको अवस्थामा यो उपदेश सबलाई चाहिन्छ। भन्नुहुन्छ परीक्षित, संसारमा त्यति मात्रै सङ्ग्रह गर्नु, त्यहाँभन्दा बढी सङ्ग्रह नगर्नु अरे। सिद्धेन्यथार्थे नयते तत्र परिश्रमं तत्र समीक्षमाणः। धेरै सङ्ग्रह गर्नु पनि दुखै हो अरे के। दराजमा 40 सेट साडी छन् एउटाको दराजमा जम्मा 4 सेट साडी। सुन्नु, त्यो 40 सेट साडी भएको आमालाई पार्टीमा जाने बेला सजिन समय लाग्छ कि 4 सेट साडी भएको आमालाई पार्टीमा जाँदा सजिन समय लाग्छ? हुन्छ, 40 सेट भएकालाई समय लाग्छ। कुन साडी लगाउँ भनेर सोच्न 3 मिनट लाग्छ, लाग्दैन? छान्न पर्यो। 4वटा छ, एउटा घर बस्दा लाउने, एउटा काम गर्दा लाउने, एउटा घुम्दा जाँदा लाउने, लाएर आउने, धोएर राख्ने। एउटा अर्को उदाहरण सम्झाउँछु हजुरहरूलाई। हाम्रो यहाँ कस्तो प्लेट युज गरेका छौँ भोजनमा? स्टिलको? यहाँ त ल डिस्पोजेबल राखेर रहेछौँ, फाल्नुपर्छ। यहाँ सिस्टम यस्तो होस् जहाँ ठुलो स्टिलको थाल राखिएको होस्, हजारौँ कटौरा हुन्, हजारौँ ग्लास हुन्, ध्यान दिएर सुन्नुहोस्, हजारौँ ग्लास हुन्, अनि 5-7 थरीका सब्जी, 2-4 थरी आइटम भोजनका चिज राखिएको छ। अनि हरेक थालमाथि 8-10 वटा कटौरा राखेर 2-4 वटा गिलास राखेर त्यो परिकारहरू राखेर खाने सुविधा पनि छ। तर नियम के छ भने अन्तिममा आफूले खाएको भाँडा आफै माझ्नुपर्ने। त्यति बेला हजुरले 8-10 जति थरी खाद्यान्न छ त्यतिवटा कटौरामा हालेर ठुलो थालमा सजाएर खानुहुन्छ कि एउटै थालमा वरिपरि हाल्नुहुन्छ, कप्प कुप्प खाएर माझेर हिँड्नुहुन्छ?
किनकि जति धेरै संग्रह गर्यो त्यति धेरै दुःख छ, हामीलाई थाहा छ, हो कि होइन? जति धेरै संग्रह गर्यो त्यति धेरै दुःख आफैलाई, हो कि होइन? यात्रामा अर्को उदाहरणले सम्झाउँछु। यात्रामा हिँडेको प्याक गर्दा गर्दै एउटा लगेज त मेकअपको भयो, एउटा लगेज कपडाको भयो, एउटा लगेज भाँडाकुँडाको भयो, तीन चारवटा लगेज भयो, तीन चारवटा झोला भयो। अब जान लागेको टाढा तीर्थयात्रामा तीन चारवटा झोला बोकेर हिँड्दाखेरि उत्र गाडीबाट उत्रने ठाउँ, अर्को गाडी चढ्ने ठाउँमा, अब त्यो झोला छोडेर हिँड्नु कि बोकेर हिँड्नु? एउटा मात्रै झोला बोकेर हिँड्यो भने कति सजिलो हुन्छ यात्रा, हुँदैन? सिद्धेन्यथार्थे नयते तत्र, जतिले निर्वाह हुन्छ त्योभन्दा बढी भयो भने परिश्रम हुन्छ अरे। नेपालीमा एउटा उखान छ, जति भाँडो उति चुपुर्को। धेरै भाँडा सङ्ग्रह गरेर सुख हुँदैन, दुखै दिन्छ। त्यसैले सत्याम छितौ किम कसिपो प्रयासैः बाहौ स्वसिद्धे युपवर्हणै किम। पृथ्वी छँदा छँदै 1.5 लाखको पलङ किन चाहियो अरे? पलङै 1.5 लाखको, पृथ्वीमै गद्या लगाएर सुते त भइगयो नि, हुँदैन? सत्याम छितौ किम कसिपो प्रयासैः। कसिपु भनेको बिस्तारा, पृथ्वी छँदा छँदै बिस्ताराको प्रयास नगर्नु अरे। मैले अघि नै भने नि, यो परीक्षितलाई दिएको उपदेश हो जो मरणासन्न छन्। बाहौ स्वसिद्धे, संस्कृतमा बाहु भनेको हात, दुई हात छँदा छँदै उपवर्हणै किम, सिरानीको के आवश्यकता? कहिले सुत्यो कि सुत्तेन, सिरानी हात राखेर चैनले निन्द्रा लाग्न सक्छ। बाहौ स्वसिद्ध्यै युपवर्हणै किम सत्यञ्जलौ किम पुरुधान्न पात्र्या। अञ्जली छँदा छँदै अनेक थरीका भाँडा किन चाहियो? एकजना स्वामीजी हुनुहुन्छ, करपात्री स्वामीजी, मैले जहाँ अध्ययन गरेँ त्रिवेणीमा, त्यहाँको मठाधीश हुनुहुन्छ। उहाँले एक पटक मात्रै खानुहुन्छ अर्काले हालिदिएको हातमा। एकजना धर्म सम्राट करपात्री स्वामीजी हुनुहुन्थ्यो भारतमा, गो संरक्षणको अभियन्ता हुनुहुन्थ्यो, महान विद्वान हुनुहुन्थ्यो, नेपालमा अरू हुनुहुन्न, एकजना हुनुहुन्छ। उहाँलाई अर्काले हालिदिएको चिज एक पटक मात्रै खानुहुन्छ, थपेर नि खानुहुन्न, भाँडो जुठो नि हाल्नुहुन्न। उहाँको नाम करपात्री, कर एव पात्र यस्य, जसको हात नै पात्र हो। पानी चिया पिउनु पर्यो भने पनि अलग्ग पिउने, जुठो हालेर नखाने, त्यस्तो पनि व्रत हुन्छ, त्यसरी पनि जीविका चल्छ। सत्यञ्जलौ किं पुरुधान्न पात्र्या दिग्वल्कलादौ सति किं दुकूलै। परीक्षितजीलाई दिव्य उपदेश दिनुहुन्छ सुखदेवजीले। भगवान नारायणको ध्यान गर्नु, स्थूल स्वरूप र सूक्ष्म स्वरूपको चिन्तन गराउनुहुन्छ। राजन, संसारलाई चाहनेवाला व्यक्तिले अलग अलग कामना अनुसार अलग अलग देवताहरूको उपासना गर्ने विधि छ, हो कि होइन? अलग अलग कामना अनुसार अलग अलग देवताको उपासना गर्ने विधि छ। यदि ब्रह्म तेज चाहिएको छ भने, ब्रह्म तेज भनेको ब्रह्मत्व, ब्राह्मणमा हुने ऊर्जा, ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम, प्रजापति ब्रह्माको उपासना गर्नु अरे। बगेको रस बगेको रसभरि देखेर हुन्छ र डाक्टर? आँखाले स्वादले जिब्रोले चाहेर भएन। इन्द्रम इन्द्रिय कामस्तु, इन्द्रिय कामः, इन्द्रियमा शक्ति चाहनेवालाले इन्द्रको उपासना गर्नु अरे। प्रजा कामः प्रजापतिम, सन्तति चाहनेले प्रजापतिको उपासना गर्नु अरे। देवीं मायाम तु श्री कामः, लक्ष्मी चाहनेवालाले श्री मायाको उपासना गर्नु अरे। अनेक उपासनाका विधि छन्। राम्री पत्नी चाहिए, अप्सराको उपासना गर्नु अरे। विद्या कामस्तु गिरीशम, विद्या चाहिए भोलेनाथको उपासना गर्नु अरे। दाम्पत्यर्थम उमाम सतीम, दाम्पत्य जीवन सुखद रहोस्।
भक्त अकाम, केही पनि कामना नभएको होला, अथवा सर्वकामः, सब कामनावाला होला। के गर्ने? यजेत पुरुषं परम। गर्नु केही चाहिँदैन भने किन भजन गर्ने त नि? हामीलाई त त्यस्तो पो संस्कार छ हैन। दुई चारवटा एकादशी व्रत बसेर पनि घरमा दुःख पाइयो भने छैनन् देवता त मरिसके भनिदिन्छौँ हामी त, भन्दैनौँ? देवता हाम्रै घरमा पैसा पठाइदिने ठेक्का लिएर बस्या हो र? हाम्रै घरको दुःख मेटाउने ठेक्का लिएर बस्या हुन् र भगवान्ले? बन्धु, यो भ्रममा छौँ हामी। सुख र दुःखको दाता भगवान होइन। मलाई भगवान्ले मैले पूजा गरेर मेरो घरमा नाति दिने होइन। त्यस्तो हुन्थ्यो भने त प्रहलादले दुःखै पाउनु पर्दैन थियो। परम भक्त थिए प्रहलाद। प्रहलादलाई त कति दुःख दियो, कति दुःख दियो, भोलि कथामा सुन्नु होला। हामीले कल्पना गर्न सक्दैनौँ। दिग्गजै दन्तसुकैश्च, ठुला ठुला हात्तीले कुल्चाइएन कि, सर्पले टोकाइएन कि, भिरबाट लडाइएन कि। अरे जुन गोविन्दको चरणको आश्रय लिएका प्रहलादले त यदि दुःख पाए भने हजुर हामी के हौँ र? सुख र दुःख दिने काम भगवानको होइन, त्यो त मेरो कर्मको फल हो। मैले कागती रोपेर कहाँ केरा फल्छ र भन्नु, फल्दैन। हिजो रोपेको कर्मको फल हो आज भोगेको। चाहे म गरिब हुँ, चाहे म धनी हुँ, चाहे म निर्धन हुँ, चाहे म रोगी हुँ, चाहे म जस्तो हुँ, यो त मेरो कर्मको फल हो। भगवानको उपासना गर्ने त मेरो स्वभाव हो। यही भावले पूजा गर्नुपर्छ, यही भावले सेवा गर्नुपर्छ। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। यही भक्तिले चाहिँ परमात्मा प्रसन्न हुनुहुन्छ अरे। यया आत्मा सम्प्रसीदति, आत्मा परमात्मा प्रसन्न हुनुहुन्छ अथवा मन शान्त हुन्छ। कसरी? अहैतुकी र अप्रतिहत दुईवटा विशेषण छन् भक्तिका। एउटा हेतु हुनु हुँदैन। हेतु भनेको के हो? कारण। जस्तै बिरामी भएर शय्यामा उपचार कक्षमा सुतिरहेको बिरामीले पनि भगवानलाई सम्झन्छ नि, होइन? पक्का सम्झन्छ। तर त्यसले के भनेर सम्झन्छ? प्रभु मेरो रोग निको बनाइदिनु न भनेर सम्झन्छ। 72 सालको भूकम्पमा हामी सप्ताह लगाउने भनेर सामान किन्न जाँदै थियौँ घरमा। खावाको डाँडानेरि पुगेपछि भूकम्प आयो, पूर्णाहुति भयो भनेर फर्क्यौँ। तर त्यति बेला रामलाई नै नमान्ने मान्छेले तीभन्दा अगाडि भगवान छैनन्, भगवान मान्नु हुँदैन, भगवान तिमीहरूका भगवान शैतान हुन् भन्ने मान्छेले पनि भूकम्पले हल्लाउन थालेपछि राम राम भन्दै घरबाट निक्लेको थियो। जसलाई रामको अस्तित्व नै विश्वास छैन तिनीहरूको मुखबाट पनि राम राम निक्लेको थियो, थिएन? गल्ती भनेर मैले। तर त्यो राम नाम के गरी निक्लियो? डरले निकालेको। बिस्तारै भूकम्पले धक्का दिन पनि छोड्यो, मुखबाट राम नाम पनि छुट्यो। किनकि त्यो राम नाम स्वाभाविक थिएन, अस्वाभाविक थियो, कृत्रिम थियो। लोकसेवा आयोगको परीक्षा दिएर सिफारिस होस् भनेर बस्ने, ठिक्क रिजल्ट आउने बेलामा बसेको व्यक्तिले पनि भगवानलाई खुब सम्झन्छ। एसई चलिरहेछ, थुप्रै व्यक्तिले भगवानलाई पुकारिरह होलान् विद्यार्थीहरूले, एसईको रिजल्ट राम्रो आओस् भनेर। यी सबको पुकार कहिलेसम्म हो? नाति नपाएर पुकार गरेकी हजुरआमाले नाति पाएपछि त कहाँ जान्छन् जान्छन् भगवान, नाति नै काखमा आउँछ, सकियो, हो कि होइन? त्यसैले कारणले गरेको भजन कार्य पुरा भएपछि भजन छुट्छ, सम्झनुहोस् है। कारणले गरेको भजन कार्य पुरा भएपछि भजन छुट्छ। त्यसैले भजन अकारण हुनुपर्छ। एउटा कुरा भक्ति अहेतुकी हुनुपर्छ। अर्को भक्ति निरन्तर पनि हुन्छ, हुनुपर्छ। आज सप्ताह लगाए हो आज भक्ति गरौँ गरौँ भन्ने, अनि भोलि पर्सिदेखि सुन्ने हो सीताराम, त्यो पनि अखण्ड भएन। उदाहरण दिनुहुन्छ भक्तिका दार्शनिकहरूले, तैल धारावत, माथिबाट तेललाई धारा लगायौँ भने जसरी अखण्ड तेलको धारा बग्छ, माथिबाट पानीको धारा लगायौँ भने पानीको धारा चाहिँ सखण्ड बग्छ अरे, टुक्रा टुक्रा भएर बग्छ अरे। जसरी तेलको धारा अखण्ड, महको धारा, मधुधारा अखण्ड बग्छ, त्यसै गरी भगवानमा भक्ति पनि अखण्ड र अहेतुकी हुनुपर्छ। यो चाहिँ जीवको स्वरूप हो। मान्छे भएर भगवानमा भक्ति भएन भने, धर्म गरेन भने पशु र मान्छेमा खासै अन्तर छैन रे बा। किनकि खाने पिउने घर बनाउने सन्तान जन्माउने त मान्छेले भन्दा गतिलो पशुले गर्छन् नि। मान्छेले त जीवनमा दुईटा सन्तान जन्माउलान्, बढीमा तिनटा, दर्जनौं सन्तान एउटै पशुले जन्माइदिन्छ, जन्माइदिँदैन? सन्तान जन्माउनु नै पुरुषार्थ हो र। हामीले चार तलाको बिल्डिङ बनाउन जुन मेहनत र सङ्घर्ष गर्छौँ त्योभन्दा कम सङ्घर्ष गौँथलीले त्यति राम्रो गुण बनाउन गरेको हुँदैन, हुन्छ र? आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम्। खाना त एउटा कुकुरले पनि आफ्नो आहार शरीरको प्रकृति अनुसार खोजी खोजी खान्छ। आफूले मात्रै होइन, आफ्ना सन्तानलाई पनि जो गर्छ। गुणमा पखेटा पनि नउम्रिएको चरोलाई छोडेर आएको माउ चराले पनि चुच्चामा चारो च्यापेर लगेर माउ गुणको पखेटा नउम्रिएको चल्लाको मुखमा झारिदिन्छ। खानु, सुत्नु, बस्नु, सन्तान जन्माउनु मात्रै विशेष होइन, त्यो त पशुहरूले पनि गर्छन् नि। के हो त विशेष? सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेष। मानव र पशुमा धर्म नै विशेष हो अरे। धर्म छोडिदिने हो भने धर्मेण हीन पशुभिः समान। धर्मको चिज हट्यो भने पशु र मान्छेमा खासै अन्तर छैन। चारवटा जनावरहरूले भित्रै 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 खुब चर्चा गर्छन् अरे यस्ता चार स्वभाव भएका व्यक्तिहरूलाई। कस्तो मिठो वर्णन गर्नुहुन्छ सुखदेवजीले। कुन छन् त ती चारजना पशुहरू? स्वविड्वरांष्ट्रखरैः संस्तुतः पुरुष पशु। विचार गर्नुहोला कुन कुन लक्षण हामीमा घट्दो रहेछ। पहिलो प्रशंसक हो अरे स्व। स्व शब्दको अर्थ हो कुकुर। कुकुरले कस्ता पशु कस्ता मान्छेलाई देखेर खुसी हुन्छ अरे थाहा छ? शिखर कटेरीको कुकुर खर्कामा आयो भने के हुन्छ? खर्काको कुकुर शिखर कटेरी पुग्यो भने के हुन्छ? ती टोलका कुकुरले यो टोलको कुकुरलाई बाँच्न दिँदैन, दिन्छ? दिँदैन। किनकि आफ्नो टोलबाट बाहिर गएपछि त्यो टोलको बाहेक अरू कुकुरले देख्यो भने त्यसलाई झम्टिएर हैरान पार्छन्। एउटा अर्को लक्षण सुन्नुहोस् है। चारवटा कुकुरलाई एउटा कोठाभित्र थुनिदिने, एउटा मासुको हड्डी हालिदिने अनि ढोका लगाइदिने बाहिरबाट हड्डी। आधा घन्टापछि ढोका खोल्दा हड्डी जस्ताको जस्तै हुन्छ, चारैवटा कुकुर मरेको भेटिन्छ अरे। किनकि त्यो मासुको हड्डीका लागि परस्परमा यति लड्छन् तिनीहरू, यति झगडा गर्छन्, चारैवटाको प्राण छुट्छ। त्यस्तै दुई हात जमिनका लागि, दुई भित्ता जमिनका लागि बाउलाई मुद्दा हालिरहेछन् हौ, बाउ छोराको तलाक चलिरहेछ, भाइ भाइमा बोलचालै छैन। एक मुठी जमिनका लागि, थोरै चिजका लागि, संसारको धनका लागि महान सम्बन्धलाई पनि त्याग्छ भने यस्तालाई देखेर कुकुरले भित्रभित्रै प्रशंसा गर्छ अरे, खाना त भातै खान्छ, म र स्वभाव मेरो जस्तै छ। हामी पनि एउटा हड्डीका लागि लडेका छौँ, यी पनि एउटै टुक्राका लागि लडेका छन्। यसै गरी दोस्रो प्रशंसा गरे बिटबराह। बिटबराह भनेको सुँगुर। सुँगुरले के गर्छ? जहाँ चाहिँ भेट्टायो त्यही खान्छ। मेरा लागि खाद्य हो कि अखाद्य हो कि भक्ष्य हो कि अभक्ष्य हो कि, केवल खानेकुरा मात्रै होइन हो बन्धु, मेरो अधिकारभन्दा बढी सम्पत्तिलाई मेरो मान्नु पनि त म अपराधी हुँ होइन र? मेरो परिश्रम कति हो, मेरो क्षमता कति हो, मेरो हैसियत कति हो, मैले पाउने कति हो, त्योभन्दा बढीलाई मैले चेष्टा गरेँ भने नि त त्यो अपराध हो। हामी त यस्तो संस्कृति देखे हिजो हाम्रो यो बा पुस्तासम्म हुँदाखेरि कसैले अनायास सम्पत्ति दियो भने त्यो सम्पत्ति लिन पनि हिचकिचाउनुहुन्थ्यो। सम्पत्ति त सबैलाई प्यारो छ, त्यत्तिकै त कसैले ल्याउँदैन। अनायास सम्पत्ति दिएको भनेपछि यो सत्कर्म गरेर कमाएको सम्पत्ति होइन। यदि दुष्कर्म गरेर कमाएको सम्पत्ति रहेछ भने यसले भोलि कुल बिगार्छ, खानदान बिगार्छ, सन्तान बिगार्छन्, त्यसैले तिम्रो सम्पत्ति चाहिँदैन भन्ने पुस्ता थियो हो एक पुस्ता अघि।
एक पुस्ता अघि त्यस्तो पुस्ता थियो, एउटा पुस्ता मात्रै पार भएको, हामी पैसाका लागि जे पनि गर्ने भयौँ, भएनौ? यस्ता हामीलाई देखेर सुँगुरले भित्रभित्रै कुरा गर्छन्, अरे मान्छे जस्तो भयो नि स्वभाव मेरो जस्तै छ। बिट बराह। तेस्रो प्रशंसक ऊँट। ऊँट ऊँट के भन्छ? ऊँट अरे भगवानको कृपाले थोरै शक्ति प्रदान प्राप्त भएको छ, गुरु कृपाले थोरै ज्ञान प्राप्त भएको छ, मान्यजन सबैको आशीर्वादले हैसियतले एउटा पद पाएको छ। के पद पाएको? अब त गर्भेण तुङ्गम शिर, आफूभन्दा झुक्नुपर्ने व्यक्तिका नजिकमा पनि शिर झुक्दैनन्, माता पिता गुरुजनका चरणमा शिर झुक्दैनन्, मान्यजनका नजिकमा शिर झुक्दैनन्। गर्वले हो ऊँट जत्तिकै शिर ठाडो पारेर हिँडेको छ भने ऊँटले सल्लाह गर्छ अरे मान्छे जस्तो भयो नि स्वभाव मेरो जस्तै छ। चौथो प्रशंसक खर। यो चाहिँ हजुर हामी सबका प्रशंसक। खर भनेको गधा। गधा यस्तो प्राणी हो जसले जीवनमा भारी कम भए रुन्छ अरे। भारी कम भए रुने गधा होइन? हामी पनि त्यही गधा त हो नि। 8 घन्टाको ड्युटी नपुगेर भारी नपुगेर 4 घन्टा ओटी थपेर 12 घन्टा पुर्याउने गधा हामी नै होइन? हो कि होइन भन्नुहोस् न? 4 घन्टा 8 घन्टाको सामान्य हाम्रो ड्युटी, त्यति भारी नपुगेर 4 घन्टा ओभर टाइम थपेर 12 घन्टाको ड्युटी गर्छौँ। अनि गधाको हालत के हुन्छ? अन्तिममा गधाले भारी बोक्न छोड्न सकेपछि, भारी बोक्न जब छोड्छ अनि मालिकले घरबाट निकालिदिन्छ, कसले राख्छ? हामी पनि जवानी छन्जेल उमेर छन्जेल कसका लागि बोकेको ओभर टाइमको भारी? बुढेसकाल लागेपछि निकालिदिन्छन्, ढुक्क भयो हुन्छ। गधा जस्तै हो। भौतिक रूपमा ननिकालिदिए पनि हार्दिकताले निकालिदिइसक्छन्। अनि के गर्ने हो त्यस्तो बिना हार्दिकताको सुक्खा घर बसेर? त्यही भएर सनातन धर्मले अन्तिम मार्ग वानप्रस्थ हुँदै सन्यास भनेको हो। कति ठुलो विज्ञान छ। विडम्बना, हामी त सनातन धर्मको चर्चै गर्न चाहँदैनौँ, थाहा नै छैन हामीलाई के हो ब्रह्मचर्य, के हो गृहस्थ, के हो वानप्रस्थ, के हो सन्यास, किनभने बुढेसकालमा सन्यास गर्नु।
छौँ भागवतको द्वितीय स्कन्धभित्र रहेर त दानवीर दातालाई पनि हामीले जोड्दै जानु छ। यति मिठो कथामा बीचमा बाधा गर्ने मेरो कुनै इच्छा त होइन, तैपनि हामी दानवीर दातालाई पनि जोडिराखेका छौँ। हाम्रो एउटा लक्ष्यपरक यज्ञ हो यो। तसर्थ केही दानवीर दाताहरूलाई फेरि पनि जोड्न चाहे। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 25 निवासी शिवश्रेष्ठज्यूबाट 5555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाएर साधुवाद गरौँ। गुरुदेवको हस्तकमलबाट यहाँले सम्मानपत्र र आशीर्वाद ग्रहण गर्नुहुनेछ। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ, एकपल्ट मैले फेरि पनि सबै नाम बोलाउन चाहे। सङ्गीता खनाल हुनुहुन्छ, काठमाडौँबाट नै 1500 रुपियाँको राशि प्रदान गर्नुभएको छ। सङ्गीता खनाल कृपया सम्मानको लागि मञ्चमा आइदिनुहोला। सङ्गीता खनालज्यू कृपया पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ गोविन्द नेउपाने सिन्धुपाल्चोकबाट 1500 रुपियाँको राशि प्रदान गर्नुभएको छ। मैले दुईचोटि यो नाम उच्चारण गरिसकेँ। अब भने यहाँहरूले सचिवालयमा सम्पर्क गरेर यो सम्मानपत्र लिनुहुनेछ। त्यसैगरी रामशरण भण्डारी पाँचखाल नगरपालिका 5 नम्बर वडाबाट 1050 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु, कृपया पाल्नुहोला। त्यसैगरी अर्को दानवीर दाता हुनुहुन्छ काठमाडौँबाट नै श्रवणराज भण्डारीज्यू हुनुहुन्छ। 1111 रुपियाँको राशि प्रदान गर्नुभएको छ, कृपया सम्मानको लागि पाल्नुहोला।